पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
AFC U23 championship छनौटमा नेपालको सुरुवातदेखि नै प्रदर्शन राम्रो होइन। एएफसीको प्रतियोगिता भएका कारण यो प्रतिस्पर्धा कठिन त हुँदै हो, त्यसमा पनि नेपालको तयारी जहिले पनि झारा टार्ने किसिमको मात्रै हुने गरेको छ। नेपालले सन् 2014 को संस्करण यता छनौट चरणमा खेलेका 15 खेलमा एउटामा मात्रै जित हासिल गर्न सकेको छ। यसबाट 7 वर्षसम्म टोलीले उस्तै प्रदर्शन रहनु भनेको सम्बन्धित पक्षले चासो नदिनु पनि हो। यस संस्करणमा नेपालको तयारी हेरेर पनि यस्तै आकलन गर्न सकिन्छ। नेपालले 3 साताको तयारीपछि कतार भ्रमण गरेको थियो। 3 साताको बीचमा सातदोबाटोको कृत्रिम घाँसे मैदानमा प्रशिक्षण गर्नु बाहेक नेपालले एउटा पनि मैत्रीपूर्ण खेल खेलेन। 15 दिनको बीचमा युवा खेलाडी बीचको तालमेल मिलाउनु पनि कठिन काम हो। त्यसको असर पनि नेपालको खेलमा देखियो। समूह एमा रहेको नेपालले 3 खेलमा 8 गोल खायो। एसियाली च्याम्पियन कतारसँग 5 गोल सायद टिमले लामो समयसम्म बिर्सने छैन। मुख्य गरी गोलरक्षक अर्पण कार्कीले चाहिँ जीवनभर बिर्सने छैनन्। एक होइन दुई उनकै अनावश्यक कमजोरीले गोल खान पुगेको थियो। नेपाल विरुद्ध गरेको गोलकै कारण कतार समूहमा शीर्ष स्थानमा रहँदै थाइल्यान्डमा सन् 2020 को जनवरी 8 देखि 26 सम्म हुने प्रतियोगिताका लागि छनौट भयो। 2 जित र 1 बराबरीको नतिजा सहित समान 7 अङ्क भए पनि ओमान गोल अन्तरमा पछि पर्यो। ओमानले उत्कृष्ट उपविजेताका रूपमा प्रतियोगितामा छनौट हुने अवसर पनि पायो। उत्कृष्ट प्रदर्शन गरेर छनौटबाट विफल रह्यो ओमान। ओमान उत्कृष्ट उपविजेताका रूपमा प्रतियोगितामा छनौट हुने अवसर पनि पायो। नेपाल र अफगानिस्तानको कथा भने उही रह्यो। सुरुवाती 2 खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिनु, अन्तिम खेलमा 2-0 को जित उसका लागि सुखद अन्त्य बन्यो। तर नेपालका लागि भने 100% हार। कतार र ओमानसँगको नेपालले आशा राखेको थिएन। तर फिफा वरीयतामा आफूभन्दा 14 स्थान माथि रहेको अफगानिस्तानलाई हराउने अपेक्षा प्रशिक्षक बालगोपाल महर्जनले पनि राखेका रहेछन्। उनले केही अनुभवी खेलाडीले अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा प्रतियोगिताभर नेपालले सङ्घर्ष गर्नु परेको बताए।
What we as a FIFA ranking, we are the bottom team of this group. As the same, the bottom of this group. But unfortunately, but what we have the qualifying group, the Qatari, the Omani, the Afghanistan also. There, the level of the players, the potential of the players, the preparation of the players, the infrastructure of the players, the planning, their performance, as much compared to the all the three teams, we are satisfied for this result. But we are going to, but if we are going to next level, we are going to qualify for the next round, we have to think about the preparation, the planning, the long term work. But not enough for the only the 3 weeks for this AFC Under 23 qualification round. And we didn't have any the friendly matches, any things, but unfortunately direct we come here. But I appreciate the what my players played 3 matches, today's match also. At least today's we have to think about the today's match. We get even 1 point from the game. But unfortunately, the first half, but I give him information, instruction about the players. The lack of the great lack of the knowledgeable. That's why we concede the goal first half. But I little bit tactically change of the players. Then second half quite much better than the first half.
Afghanistan विरुद्धको खेलमा पनि नेपालले पहिलो हाफमै 2 गोल खान पुगेको थियो। दोस्रो हाफमा सुधारिएको प्रदर्शन गरे पनि नेपालले गोल फर्काउन सकेन। नेपाल बाहेक अन्य तिनै टोलीको तयारी 3 महिनादेखि थियो। कतार र ओमानको तयारी राम्रो थियो। केही मैत्रीपूर्ण खेल खेलेका थिए। त्यस्ता टोलीसँग टिम पनि राम्रोसँग सेट भइ नसकेको नेपालबाट योभन्दा राम्रो प्रदर्शनको अपेक्षा गर्न सकिँदैन। तयारी बिनाको अनावश्यक दबाव पनि प्रत्युत्पादक भएको हुन सक्छ। नेपालले सुरुवाती 2 खेलमा 4-1-4-1 को फर्मेसनमा खेलेको थियो। अफगानिस्तान विरुद्ध 4-4-2 को फर्मेसन प्रभावशाली देखिएको थियो। बलियो टोली विरुद्ध अधिक रक्षात्मक बन्दाको परिणाम पनि यो हुन सक्छ। नेपालले कतार र ओमान विरुद्धको खेलमा धेरै नै रक्षात्मक रणनीति अपनाएको थियो। 23 सदस्यीय नेपाली टोलीमा तीनै खेलमा 10 खेलाडीले लगातार स्थान बनाए। पहिलो दिन हेमन्त थापा मगर, दोस्रो खेलमा हेमन्तको स्थानमा नितिन थापा तथा तेस्रो खेलमा गौरव बुढाथोकीको स्थानमा विश्वास श्रेष्ठले सुरुवाती 11मा स्थान बनाएका थिए। नियमित प्रभावशाली मिडफिल्डर हेमन्त थापा मगर चोटग्रस्त हुनुले पनि नेपालको मध्य पंक्तिमा असर गर्यो, तर उनलाई प्रतिस्थापन गरेका नितिन थापाले तीनवटै खेलमा उत्कृष्ट प्रदर्शन गरे। नेपाली खेलाडीमध्ये आफ्नो पोजिसनमा सबैभन्दा उच्च प्रदर्शन उनकै थियो।